रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
जे होला होला, जे होला होला, जे होला होला। न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भाडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला होला।
ओ खोया, अब तेरो बाउको टाउको यो ज्वरो भयो कि बिजोर भयो का भन्?
बिजोर भयो, बिजोर। अब तिमी जा।
नारीको मनोभावनासँग खेलवाड गर्ने पुरुषलाई च्यालेन्ज दिन लागेको म।
यो के कालो हो यो?
मैले भनेन अघि नै तँलाई यो हुन्न भनेर।
मैले त त्यो नेता मात्रै होला भन्दा नि त पिएचडी गरेको त्यो बेसार डाक्टर साहेबै रहेछ नि काटुको औषधि।
कस्ता कस्ताले औषधि निकाल्न सकेका छैनन्, बेसारै हो म भन्दिनँ।
त्यस्तो दिन के आउला र मेरो?
गतिलो हुनु पर्यो नि, गतिलो। गालाभरि टुडी खेलमा झार उम्रेको जस्तै दारी छ।
ओ अर्धनग्न महाशय, यस्तो गाई जात्रे पारामा को त हिँडेको?
करतिर जान्ला।
कर तिर्न रे।
होइन होइन, यताको ल्याउ।
ए हसजी टुकुन्च्या चुप लाग। ए यो बेसार ल्याउ।
टिङ टङ टक टङ टिङ टङ टक टङ, रजमटी कुमटी जिके वसा पिरटी, हे बिउ राजमटी चा, रजमटी कुमटी जिके वसा पिरटी, हे बिउ राजमटी चा। राजमटीमा बिलडासा काँची वन टेलरे, राजमटीमा बिलडासा काँची वन टेलरे, हे बिउ राजमटी चा।
चुप
चुप।
मैले चाहिँ नाच्दा तिमीलाई के भयो सुक्या रोटी?
मैले चाहिँ गीत गाउँदा तिमीलाई चाहिँ के भयो भन् त असजी टुकुन्छ?
तिमीले गाएको गीतमा तालमेलै मिलेको छैन।
तिमीले नाचेकोमा लचकता नै छैन।
ल त्यस्तो लचकता छैन भन्नेले एकचोटि नाचेर देखाउन सक्छौ?
त्यो मैले गाएको गीत पनि तालमालाई छैन भन्नेले ल त सुरिलो स्वरले गीत गाएर ल्याउ त।
अघि नैदेखि तपाईँहरू बुढाबुढीको कुरा मैले सुनिरहेको छु।
सुनेर के भयो त?
हुनुसम्म औडा भयो, डाहा भयो, छटपट्टि भयो, काउकुती लाग्यो, 16-17मा जोबन फर्कियो। अब तपाईँहरू दुईजना मजाले गीत गाउने, म मसिनो कमर पिटिक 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 पारेर नाच्ने। पर्नु पर्दैन, आज म ज्यादै खुसी छु। यस्तो खुसी त म जीवनमा कहिले पनि भएको थिइनँ।
होइन, दुई जिउ के भयो कि क्या हो?
त्यस्तो दुःख नगर, ल एउटै जिउलाई त धान्न कस्तो मुस्किल परिरहेछ। दुई जिउ कुरा गरे सुन्दा पनि उचालेर कौसीमा लगेर रोडा हुत्याइदिउँ जस्तो भनेर अरूले भन्लान्, तर म चाहिँ भन्दिनँ के, गीता भाउजू।
अनि तिमी खुसी चाहिँ किन भएको त? के तिमीले हाम्रो घर छोड्न लागेको हो?
होइन, बरु मेरो ज्यानले यो धरती छोड्ला, तर यो घरको कोठा चाहिँ म ज्यान जाला छोड्नेवाला छैन।
खुसी चाहिँ के त त्यो चाहिँ भन्न।
खुसी? पहिले डिभोर्स they के मलाई। केही नकमाउने भुक्का लोग्ने हुनुभन्दा त नभएकै ठिक होइन त।
ल बुढा, खुरुक्क तल कोठा गएर सेतो पेपर र कलम ल्याउ त, म पनि तिमीलाई डिभोर्स दिन्न के दिन्न। लोग्नेले कमाउन सकेन भनेर लोग्ने स्वास्नी छुटिने होइन के, कसरी कमाउन सकिन्छ भनेर सही बाटो पो देखाउने हो त।
ए खाए क्या हो क्या, आज जे भए पनि नाच्ने हो मजाले, कमर त पिटिक पिटिक भाँच्ने हो।
मजाले कम्मर भाँच्ने भन्दा शरीर यही हो। अहिले करकुरुक्क परेर एउटै डल्लो परेर सेल्फ क्वारेन्टाइनमा बस्नु पर्ला नि फेरि।
हजुरको जस्तो ज्यान होइन भाउजू, फु गर्दाखेरि ऊ पर हुतेर जाने, आँधी तुफान जे आए पनि स्ट्याचु भएर बस्ने हो म त। ल गीत सुरु हो।
हो, मैले गीत सुरु गरेपछि म रोक्दै रोक्दैन, तिमीहरू त्यहाँ नाचेको नाचै गर है त।
आगो आगो आगो।
टाङ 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 घिन्टाङ टाङ घिन्टाङ टाङ घिन्टाङ टाङ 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 घिन्टाङ टाङ घिन्टाङ टाङ घिन्टाङ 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 टाङ टाङ। चम्के फुली आँखैमा गाजलु मन परेको कस्तो छ मायालु, चम्के फुली आँखैमा मायालु, चम्के फुली आँखैमा गाजलु।
हेलो, हेर्नुहोस् मलाई।
कसरी हेर्नु, यहाँ आफ्नो मोबाइल आफैले देखिरहेको छु।
आमामा होइन के जात्रा हो, मैले मेरो मतलब यहाँ सुन्नुहोस् भनेको के।
मिलाएर भन्नु पर्यो नि त युट्युबे भाइ।
अब अहिले मिलेन भने पनि हामी मिलाएर सम्पादन गर्छौँ के।
अहिलेको युट्युबेहरूसँग के सक्नु?
अब के गरौँ त हजुर, यो कोरोना महामारीले गर्दाखेरि तनाव भइसक्यो। उहाँ विदेशबाट सारा नेपालीहरू आफ्नो देशमा केही गरौँ भनेर आएको आइछन्। अब हाम्रो देशमा नेताहरूले रोजगारी दिने होइनन्, जुन बेला पनि कर कर भन्दै करकर गरिरहेछन्। त्यसैले यसो यो युट्युबबाट मेसो मिलाएको के हजुर?
खासमा मैले के गर्नु पर्यो त भाइ?
आमामा होइन के जात्रा हो, तपाईँले केही गर्नु पर्दैन, तपाईँको प्रतिभा मलाई पठाइदिनु पर्यो।
ओए डान्ना, ओए भाते भतुवा लफुङ्गा, तेरो घरमा आफ्नो चेलीबेटी छैन? जथाभावी भन्छस् पात पतिङ्गर।
हे तेरिका हजुर, मैले त्यस्तो के नराम्रो गरेको छु र? मात्र तपाईँको प्रतिभा मलाई पठाइदिनु भनेको त हो नि।
त्यो प्रतिभा नै मेरो बहिनी हो। भर्खरै एसईई पास गरेर बसेकी बहिनीलाई तेरो घरमा किन पठाइदिउँ?
हे तेरिका, मैले त्यस्तो कहाँ भनेको हो र हजुर? तपाईँसँग कुनै अभिनय गर्ने, गायन गर्ने, नृत्य गर्ने कला छ के, मतलब प्रतिभा छ भने पठाइदिनु भनेको नि। अब कहाँ अर्कै सोचेको त? कस्ता कस्ता जनावर हुन्छन् भने झन् केही प्रतिभा छ कि भनेर अनलाइन ट्यालेन्ट गरौँ, पठाइदिए, त्यस्तो कम्पिटिसन गरौँ भनेर सोचेको, पाक्कै अनेक सोचेर हैरान। हेलो,
सरी नि त भाइ, नरिसाउ न।
ओके ओके भन्नुहोस्।
अब मेरो ट्यालेन्ट त पठाउनु त पठाउँछु, तर कसरी पठाउने हो?
अब चिटिक्क परेर आफ्नो मोबाइल झिक्नुहोस्, चट्ट आफ्नो ट्यालेन्ट देखाएर खिच्नुहोस्, अनि त्यो चाहिँ मलाई पठाउनुहोस् के।
प्रथम हुनेले के पाउँछ त भाइ?
1 लाख होइन, 1000 पनि होइन,
के त्यसो भए रुपियाँ त?
होइन के 25,000 पाउँछ।
ल ल म पठाउँछु, तर लिङ्क चाहिँ पठाइहाल्नुहोस् है।
हस्, ओके बाई। बल्ल ठाउँमा आयो। मेरो त्यो अनलाइन कम्पिटिसनको लिङ्क पुरा फेसबुकभरि भाइरल गर्छु, सबले लिङ्कहरू पठाउँछन्, भिडियोहरू पठाउँछन्, त्यसलाई चप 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 काट्छु, मेरो युट्युब च्यानललाई सर्लक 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 मिलाएर हाल्छु। त्यसपछि त
अनि त ज्याब ज्याब माल गम्ने होला होइन त ब्रो?
ओहो, फेरि तपाईँ?
ओ my God, तपाईँ चाहिँ होइन क्या, तिमी भन न बेबी।
ओके ओके, तिमी फेरि तिमी, म एक्लै बसेको ठाउँमा नआउन यार। म केटा मान्छे बसेको ठाउँमा तिमी केटी मान्छे एक्लै आउँदाखेरि भरपेटीले देख्यो भने त के हुन्छ?
राम्रै हुन्छ नि बेबी। यदि घरबेटीले थाहा पाइहाल्यो भने नि बेबी, हामी चाहिँ पुरानो गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्नुपर्छ के, खेल खतम।
आमामा होइन के जात्रा हो, हुँदै नभएको कुरा म कसरी भन्नु?
ओ my God, बनाएर भन्ने नि बेबी।
मलाई त्यस्तो आउँदैन के, बरु तपाईँ।
ओ my God, फेरि तपाईँ।
ओ सरी तिमी। बरु सुन न, तिमीले मेरो युट्युब च्यानलको लागि एउटा इन्टरभ्यू चाहिँ देऊ न।
एउटा शर्तमा चाहिँ हुन्छ, ओके?
आमामा होइन के जात्रा हो, के सर?
यो इन्टरभ्यू सकेपछि नि बेबी, तिमी र म कुनै एकान्त ठाउँमा जानुपर्छ, ओके? ओ my God, फेरि यो तोरी कहाँ गयो? यो तोरीलाई पटाउनको लागि लभलीलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ भनेर।
बाल बाल बच्चु यार, होइन त्यसले मलाई किन रियाक्ट गरेको यसरी?
हेर्दा तिमीलाई देखिन्छ ब्याडमा राखेको पहर, हेर्दा तिमीलाई देखिन्छ ब्याडमा राखेको पहर। के भो त कमाउँदी रहेछ, पालिहाल्छ तिमीलाई, बन्देऊ न त उसको गियर।
आमामा होइन के जात्रा हो, त्यो केटीको र मेरो इन्टरनल कुरा बिचमा किन?
ठिकै छ उत्सव ब्रो, छेउछाउमै बसिदिन्छु, मेरो भन्नु केही छैन। ठिकै छ उत्सव ब्रो, छेउछाउमै बसिदिन्छु, मेरो भन्नु केही छैन। अब गएर सिधै घरबेटी बुढाबुढीलाई भनिदिने हो, अरू केही छैन। खुरुक्क मलाई 500 देऊ, तिमीलाई केही हुँदैन। खुरुक्क मलाई 500 देऊ, तिमीलाई केही हुँदैन। त्यो केटी र तिम्रो बारेमा सुने पनि नसुने झैँ गर्छु, ज्यान गए म केही भन्दै भन्दिनँ।
ल ल घिच, लतार पतार पारेर मेरो सराते जे जे घिच्नु छ घिच, तर यहाँबाट जा।
श्राद्धे होइन उत्सव ब्रो, जय होस् तपाईँहरूको युगल जोडीको। आज मासु र भात पाक्ने भयो भान्सामा यो कविको।
हेर्दा हेर्दै 500 चुना लाने यो कविले।
500 गएर के भयो त बेबी? लु ल 1000। अब मेरो इन्टरभ्यू सुरु गर बेबी, ओके?
जे होला होला, जे होला होला, जे होला होला।
सुन स्याल, उतापट्टि टोलमा एकजना नयाँ मान्छे आएका रहेछन्, रुमाल जस्तो चार पाँच जग्गा चाहियो भनेर भनेका छन्।
छोरो त आमाको त गएछ नि, आमा पनि च्याट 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 गरिराख्ने, छोरो पनि त्यस्तै।
चिनजानेको मान्छेले मलाई बाटोमा भेट्नै हुन्न। ओहो दलेको बुढी, के छ तिम्रो हालखबर भन्छन्।
भन्नाले हजुर चाहिँ सत्य हरिश्चन्द्र होइन त?
त्यो पनि होइन।
अनि के त हजुर दानी?
त्यति साह्रो चाहिँ नभनिहालौँ न।
जे होला होला, जे होला होला, जे होला होला।
स्यालौडा के छ?
के हुनु, कोरोनाको सङ्क्रमित बढ्या बढै छ।
त्यो तिमीले भनिराख्नुपर्छ र मेरो कोठीको कसम मलाई पनि थाहा छ नि। तर हेर, हामी सबैजना आफ्नो हिसाबले सतर्क भएर हिँड्नुपर्छ। अब सरकारले बचाउने भनेको उसको कुर्सी मात्र हो, अरू केही होइन। जनतालाई केही मतलब गर्दैन। सोसियल डिस्टेन्स चाहिँ हुनुपर्छ है, मैले भनिरहेको छु। साँच्ची तिमीसँग भेट्नमा कति भयो?
भयो नि 3 महिना। अब भेट भयो नि नभए नि तिमीबाट फाइदा भयो होइन।
अस्ति नै मैले त्यो जग्गाको काम गर्दाखेरि चाहिँ मेरो पछि पछि दौडिन्थ्यौ त, अहिले चाहिँ नि के भन्छौ तिमी? दुई खुट्टो उभिया देख्नु हुन्न थियो तिमीलाई, अनि बिहा गर्यो?
कसरी बिहा हुनु, जसले पनि 17 मुजा परेको पितृ भन्छन्, उही आँखाको रमझम मात्र भएको छ यतिकै। त्यो पनि केटीले नदेख्ने गरी हेऱ्यो, कल्प्यो, यतै छ।
हेरेरै चित्त बुझाउन त अरू केही हेर्नु पर्दैन। राति राति टिकटक हेर्नु, आमामामामा स्वदेशी केटी र विदेशी केटीले के के हलाउँछन् हलाउँछन्। त्यही हेर अनि चित्त बुझाउ है।
ए बाबा, ए घरिघरि मलाई बुढा किन भन्छस्? यतिकै मेरो नाम छैन?
ए साँच्ची मेरो कोटीको कसम, तिमी बुढाको नाम छैन है? ए बुढा भने सरी, स्याल बुढा। अबदेखि बुढा नभनिकन स्याल स्याल भन्छ है। है
यस्ता टिमुरेसँग के कुरा गर्नु, कोट र कालो टोपी लगाएर फुइँ गर्छ।
के कुरा गरेको? मेरो कोटीको कसम, अब बाहिरतिर हिँड्दाखेरि यो कालो टोपी र कोट लाएर हिँड्छु, लङ्गोटी लाएर हिँड्नु भएन के अरे? सुन स्याल, उतापट्टि टोलमा एकजना नयाँ मान्छे आएका रहेछन्, रुमाल जस्तो 4-5 जग्गा चाहियो भनेर भनेका छन्। तिमीले यसो हेर न, मिल्यो भने हेर स्यालबुढा है, ठ्याक्कै 100%मा 1% ठ्याक्कै कमिसन आउँछ तिमीलाई। है त?
1% रे तेरो बाउको नोकर हुँ र म 1%लाई दले।
जे होला जे
अलि उता उता सोसल डिस्टेन्स।
थाहा छ, थाहा छ।
अनि के चाहियो?
10 अर्बको हिसाब।
त्यो त अस्ति नै सरकारले दिइसक्यो त।
साँच्ची यहाँ चाहिँ के छ त?
यहाँ टुडी खेल्छ, किन्ने हो?
ठट्टा नगर न, यस्तो किराना पसलमा नि कहीँ टुडी खेल्नुहुन्छ? अलिकति अदुवा, अलिकति मेथी, अलिकति ज्वानो, अलिकति बेसार, अलिकति अदुवा देऊ न।
किन घरमा श्रीमती सुत्केरी भएको छ र?
ल के कुरा गरेको? मेरो बुढी सुत्केरी भए भए म यहाँ आउँथेँ? उही घरमा मजाले काखा बच्चा खेलाएर बस्थेँ। फुर्क मैले भनेको कुरो देऊ न। सरकारको मुख्य मान्छेले नै यस्तो खानु भनेका छन्, हेर्दैनौ यसो फेसबुकतिर टिभीतिर?
ए बेसारे डाक्टर साहबले? ल भन त कति कति किलो हालिदिउँ? ज्वानो, मेथी, बेसार, अदुवा।
मेरो कोटीको कसम सबै के लानु, टाकटुक भागभुग गरेर झ्याप्पै आधा छटाक हालिदेऊ न,
आधा छटाक।
अनि अरू त लानु सके पो लानु।
Okay, that Guleli fat fat fat. Okay, that Guleli fat fat fat. Okay, that Guleli fat fat fat. Okay, that Guleli fat fat fat.
मेरो आमा नि त बाबुजीले त घरमा काम गर्ने केटो पो राखिसक्नु भएछ त बाबा। ए भाउजू, भाउजू, भाउजू।
होइन के भयो किन भाउजू भाउजू भनेर चिच्याइरहेको बसेर?
मेरो नि कोठा एक डङ्गुर जुठा भाँडा थियो, तपाईँले केटो पनि त गजबको राखेको छ नि काम गर्नलाई। अनि केटोले महिनामा पैसा चाहिँ कति लिँदो रहेछ?
होइन सुकिया रोटी के को कति लिनु नि, मेरो यो त छोरो हो छोरो।
छोरो रे, अस्ति नैदेखि त्यत्रो दिन घरमा बस्दाखेरि त कहिल्यै देखेन त। फेरि
तिमीहरू जस्तो छाडा होइन म गीता देवी, कुरा बुझ्यौ?
त्यही त, जथाभावी बोल्ने होइन मेरो आमालाई। फेरि म त
आमै छोरो त आमाको त गएछ नि, आमा पनि च्याट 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 गरिराख्ने, छोरो पनि त्यस्तै। साँच्ची भाउजू रिसाउनु पर्दैन क्या। अनि घरपेटी दाजु चाहिँ खोइ त?
ए यहाँ छ नि, यहाँ हेर्छौ? काम परे बोल्ने होइन भने आफ्नै कुटीतिर गएर बस्ने।
त्यही त, आमालाई बोल्दा बोल्दा गाह्रो हुन्छ। जानुहोस् तपाईँ उता।
भक्के पाउरोटी। यो कलियुगमा पनि के के देख्नु पर्ने, नोकरलाई छोरो रे।
ल हेर त छोरो, खुब मुख मुखै लाग्दै रहेछ भने आफ्नो एउटा लोग्नेलाई रिजाउन नसकेर डिभोर्सै भयो कि अरे। कुरा भने चाहिँ नयाँ धरेर ठड्याउन लाए जस्तो गर्छ भने।
ए आमा, म सबै काम चाहिँ गर्छु, तर यो भाँडा माझ्ने काम चाहिँ म गर्दिनँ। जसले पनि नोकरै नोकर भनेर तनावै दिइसके।
ल ठिक छ ठिक छ, आज गरेपछि अरू अरू काम चाहिँ दिउँसो दिउँसो गर, भाँडा माझ्ने काम चाहिँ राति राति गर, त्यो भयो भने कसैले देख्दैन भने। ला भित्र दुध बसालेको थिएँ, उम्लेर सबै सिद्धियो।
यो च्याउसीले त मेरो निद हरामै गर्ने भई।
कहाँ जान्छ जान्छ यो निम्की? ए बाबा, भित्र पनि हेर्छ कि भित्र पनि छैन। मेरो कोठीको सामान कहाँ चाहिन्छ क्षेत्र, पक्कै पनि टोइलेट हुनुपर्छ। यहीँबाट बोलाउँछु। निम्की, निम्की, होइन कान सुन्न छोडिस् क्या? कहाँ चाहिँ यो? निम्की कहाँ छ, कहाँ छ?
के भयो मेरो काँडे भ्याकुर?
ल हेर न, चेपाएर घसेर ए मेरो क्याने भ्याकुर भन्छ, अनि बोलाएको नि सुन्न छोड्यो क्या?
अब किचनमा काम गरिरहेको थिएँ त।
किचनमा दुई दुईचोटि गएको खै थिएन थिएनौ।
अरे टोइलेट गएको थिएँ कि पिसाब लागेर। कस्तो होला भने अब तिमीले बोलायो भनेर अब मेरो यो कानै तिमीसँग छोडेर हिँड्नु त भएन। ल भन अब किन बोलाएको?
मेरो आज 5 5 10 10 ठाउँ चाहिँ मिटिङ छ।
होइन अब तिमी प्रधानमन्त्री भन्दा ठुलो भयो क्या हो, 10-10 ठाउँमा मिटिङ राख्नलाई?
अब मिटिङ हुने भनेकै ठुलो मान्छेको त हो नि, सानोतिनो मान्छे हुन्छ? मेरो कोठीको कसम, उस्तै पऱ्यो 10 10 ठाउँ होइन 20 20 ठाउँ राखिन्छ।
अब अहिले दलेको सिजनै आउट भइसक्यो, अब के को मिटिङ सिटिङ हो?
ल के कुरा गर्छ यो? मेरो कोठीको कसम, अहिले पो अब जग्गामा चाहिँ नि अब आउट छ।
अरूतिर त छ्याप छ्यापै छ नि दलेको काम। यहाँ सुन, अहिले त्यो यातायात व्यवस्था कार्यालयमा गएपछि ट्याक्क हेर त त्यहाँ मान्छेहरू कोही बेच्न आउँछन्, कोही साट्न आउँछन्, कोही चाहिँ नवीकरण गर्न आउँछन्, कोही चाहिँ नयाँ लाइसेन्स बनाउन आउँछन्। तिनीहरूलाई यसो ट्याकटुक ट्याकल मिलाएर चाहिँ नि ट्याकटुक मिलाउन पाइयो भने हेर मेरो कोठीको कसम दिनमै 10-20 हजार त झ्याप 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 त्यस्तो गर्न पाइन्छ, बुझ्यो? कुरो बुझ्नु छैन। अहिले म त्यतातिर एजेन्ट भएको छु।
ल ल जेसुकै काम गर, तर यो दलेको काम नगरेको भए चाहिँ हुन्थ्यो। उहाँ चिनजानेको मान्छेले मलाई बाटोमा भेट्नै हुन्न, ओहो दलेको बुढी के छ तिम्रो हालखबर भन्छन्।
कुरा गरेर के गरेर तर कोठीको कसम उहाँ 70-70 करोड भ्रष्टाचार गर्ने त दिन दाडै छाँटले चाहिँ हिँडिरहेको छन्, जनताले त्यत्रो चाहिँ विरोध गर्दा छ। अझ उसले के भन्छ थाहा छ? अब संसद भवन जाँदाखेरि टाइसुट लाएर त जाने हो नि, कोही लङ्गोटी लाएर जान्छ भनेर फुर्ती लाउँछ। कुरा गर्छ उहाँ मन्त्री प्रधानमन्त्रीहरूलाई के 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 भन्छन्, खै उहाँहरूको दाल गल्ने होइन। यसो गर्नुपर्छ। अब भन्नेले भनिरहन्छ, आफूले सुने जस्तो गर्ने, यताबाट चाहिने कुरा लिने, अर्कोतिरबाट फुर्र फुर्र उडाउने नचाहिने कुरा, अनि आफ्नो काम गरिरहने हो। कुरा बुझ्यो? हेर निम्की, अब बुढाबुढीको गोप्य कुरा मात्र हो, कसैले चाहिँ नभन्नु। टाकटुक भागभुग यसो च्यानल मिलाउन सक्यो भने अर्को चुनावमा त मेरो कोठीको कसम सांसदमा लडेर झ्याप्प चाहिँ नि सांसद भइयो भनेदेखि त करोड करोड झ्याप झ्याप। कुरा बुझ्यो?
कसरी नि?
अब अहिले त हेर निम्की, उहाँ औषधि ल्याउँदा पनि कमाछन्। अब मेरो कोठीको कसम, अब मान्छे नाकाबाट भित्र जिल्लामा चाहिँ प्रवेश गराउँदा नि अब भित्रभित्रै कमाछन्। अब के के हो के के हो कमाछन्, धुन चक्र भएको छन्। अझ कोरोना महामारीले गर्दाखेरि उहाँ विदेशमा बसेका कैयौँ नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूलाई मेरो कोठीको कसम उहाँ प्लेन चार्टर गरेर ल्याउने भन्छन्। अब यति यति पैसा लाग्ने ठाउँमा उति उति कति कति लिएर जाने दुनियाँ ठग्ने काम गरिरहेको छन्। कुरो बुझ्नु छैन लाती।
ए ल तिमीलाई जे जे गर्न मन लाग्छ गर, तर तिमीलाई मैले जेलमा चाहिँ भात ओसार्ने काम चाहिँ गर्नु नपरोस्, कुरो त्यही हो नि।
कुरो त्यही त हो भन्नुभयो नेताजी, तर मैले कुरा त बुझिनँ नि। साँच्चै म्याडमले केही बुझ्नुभयो कि?
मैले त उहाँहरूको कुरा बुझ्नै छाडिसकेँ। आखिर उहाँहरू नेता न पर्नुभयो। उहाँहरू हिट हुनको लागि कतिखेर कहाँ कहाँ चुली फेर्नुहुन्छ थाहै पाइँदैन।
सबै औँला बराबरका हुन्छन् भन्ने छैन नि म्याडम। दुई चारजना नेताले त्यस्तो कुकर्म गरे भन्दैमा सबैलाई नेगेटिभ आँखाले हेर्नु हुँदैन नि त।
भन्नाले हजुर चाहिँ सत्य हरिश्चन्द्र होइन त?
त्यो पनि होइन,
अनि के त हजुर दानी?
त्यति साह्रो चाहिँ नभनिहालौँ न।
ए भनेपछि के घुस खाने?
होइन, के भन्नुभएको हाकिम साहब? घुसखानी नेता त्यसरी खुलेआम सडकमा हिँड्या देख्नु भएको छ तपाईँले?
ल भइगयो। भनेपछि तपाईँ जुन नेता पर्नुभयो हाम्रै नेता पर्नुभयो होइन त?
तपाईँ जनतालाई औधी माया गर्नुहुन्छ होइन त?
ए बाबा ठाकुरे, होइन गर्नु परेन त भने।
ओ my God, भोटको लागि कि नोटको लागि?
नानी पनि घुमाई घुमाई कति व्यङ्ग गरिराखे भने।
यस्तै हो हजुर, हामी तपाईँको समस्या समाधान गर्छौँ। अब हजुरले पनि हाम्रो सानोतिनो एउटा समस्या समाधान गरिदिनु पर्यो।
पहिला मेरो समस्या समाधान गरिदिनु पर्यो नि, अनि बाबुको समस्या समाधान गरिदिइहाल्छु नि।
साँच्ची तपाईँको समस्या चाहिँ के रे?
एउटी गर्लफ्रेन्ड खोजिदिनु पर्यो क्या। पहिला 10वटी गर्लफ्रेन्ड थिए, एकौटीले पालै पालो छोड्दै गयो भने। त्यही भएर एउटा चिटिक्क परेकी गर्लफ्रेन्ड मिलाइदिनु पर्यो भनेको। अनि त हजुरहरूको समस्या समाधान गरिदिइहाल्छु नि। हेर्नुहोस्, सदनमा कराएर हुन्छ कि सडकमा आन्दोलन गरेर हुन्छ कि, हजुरहरूको समस्याको निम्ति मरिमेट्न तयार छु नि म। तर मलाई एउटी गर्लफ्रेन्ड चाहिँ चाहियो।
ए हेर्नुहोस् हाकिम साहब, बिना गर्लफ्रेन्डको जिन्दगी त सुक्खा मरुभूमि जस्तो पो हुँदो रहेछ त भने, होइन त म्याडम?
सबै कुरा हो कि हजुर, तर हाम्रो अफिस केटी खोज्ने अफिस होइन, अब कसरी खोज्नु?
भइ भइकन पनि के आनाकानीको कुरा गरेको भने?
को छ र यहाँ नेताज्यू?
ऊ हाम्रो म्याडम नानी छिन् नि, यसो हेर्दा यिनको पनि बोयफ्रेन्ड छैन जस्तो छ। ल भनौँ त म्याडम नानी, कहिलेदेखि बन्ने मेरो girlfriend?
Oh my God!
Corona भाइरसबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ।
न त छोड्छ नेता हाकिम न त कर्मचारी, सानो ठुलो भन्दैन यो सबै बराबरी। घरबेटीको कथा हो यो भडावालको व्यथा, कलाकारको कथा हो यो कविजीको व्यथा, राजनीतिको कथा हो यो बेरोजगारको व्यथा। सबको आफ्नै कथा, सबको आफ्नै व्यथा, सबको आफ्नै कथा, सबको आफ्नै व्यथा। जय शम्भु भोला, जे होला होला, जे होला होला, जय शम्भु भोला, जे होला।